हुलाकी राजमार्ग अन्तर्गत नवलपरासीको नारायण चोक गोपीगञ्जदेखि रानीनगरसम्म त्रिवेणी सडक निर्माणमा ठेकेदारले ढिला सुस्ती गरेपछि स्थानीयले शास्ति खेप्नु परेको छ। 15 किलोमिटर लामो सडक खण्ड कालोपत्रेको काममा अटेरी गरेपछि स्थानीय आजित बनेका छन्। उक्त सडक निर्माणका लागि वज्रगुरु महालक्ष्मी जेबी ललितपुरले ठेक्का लिएको थियो। 2076 मङ्सिर 1 गते निर्माण कार्य 3 वर्षभित्र सक्ने गरी ठेक्का भएको सडकको काम 6 वर्ष पुग्दासम्म पनि प्रगति नदेखिएपछि स्थानीय र जनप्रतिनिधिको टोलीले हुलाकी राजमार्ग निर्माण कार्यालय गोरुसिंगे कपिलवस्तुमा विरोध प्रदर्शन गरेका थिए। निर्माण सकिने प्रत्याभूति नहुँदासम्म आन्दोलन जारी रहने उनीहरूको भनाइ छ।
हामी त्यो एरियाको एकदमै पीडित, सायद यति पीडित अझ राज्यभरि कोही छैन होला, त्यतिको पीडित हाम्रो त्यो एरिया छ। त्यहाँ धुलो पनि यति धेरै छ, त्यहाँ जनशक्ति अहिले बिमार हुने स्तर पनि एकदम धेरै बढेको छ। तर त्यहाँनिर हाम्रो पालिकाबाट बारम्बार प्रयास गर्दा पनि माथिको पहुँचबाट चाहिँ कुनै पनि प्रकारको हाम्रो यो कामको लागि चाहिँ नि प्रोग्रेस नदेखेर हामी बाध्य भएर हामीले पालिका अध्यक्षसित बार बार गुहार गर्दा गर्दा उहाँहरूले हाम्रो गुहार सुनेर अब लास्ट भयो भनेर हामीलाई यहाँसम्म ल्याउनु भएको। उहाँहरूलाई ल्याइदिनु भयो, हामीलाई धेरै धेरै धन्यवाद। जबसम्म हाम्रो यो बन्दैन तबसम्म हामी यो धरनामै बस्छौँ, चाहे आमरण होस् चाहे अहिलेको होस्, यो नबन्दासम्म यहाँ छोडेर जानेवाला हामीहरू छैनौँ।
अहिले चाहिँ नि के भइरहेछ भन्दाखेरि त्यहाँ पटक पटक सहमति सरले बताइसक्नुभयो, त्यो हुँदा पनि केही कार्यान्वयन भएन। नभएपछि हामी दशौँचोटि बुद्ध बस्तीमा आन्दोलन गऱ्यौँ होला, दशौँचोटि आउने प्रशासनले हटाउने, अब के के हो विविध हामीलाई थाहा भएन। तर त्यहाँ जनताहरू के छ, टिपर हिँडेर बच्चाको एउटा टाउको फुटेर 4वटा 5वटा टाँका लाग्छ त्यहीँ, त्यही ठाउँमा टिपर हिँडेर। यो बाटोको प्रोग्रेस केही पनि भएन। जति सहमति गर्दा जे गर्दा पनि अब नसुन्या हो या के हो त्यो थाहा भएन। त्यही भएर हामी आजित भएर बाध्यताले यहाँ आउन परेको।
कार्यालय र ठेकेदार बीच काम सुचारू गर्ने सहमति भए पनि ठेकेदार पक्ष जिम्मेवार नभएको प्रतापपुर गाउँपालिकाका अध्यक्ष उमेश चन्द्र यादवले बताउनुभयो।
विगत 79 असार 79 सालभित्रै यो सम्पन्न हुनुपर्ने नारायण चोक त्रिवेणी सडक खण्ड अन्तर्गतको बाटो हुलाकीले ठेक्का गर्यो। 6 वर्ष भइसक्यो काम नगरेर त्यहाँ जुन अवस्था छ हाम्रो त्यहाँको, त्यो अवस्थाले आजिज भएर हामीले समय समयमा धरना, प्रदर्शन, अनसन, आमरण अनसन लगायतका सबै कार्यक्रम गऱ्यौँ र यही हुलाकी परियोजना कार्यालयका कार्यालय प्रमुखले सहमति गर्नुभयो। तर सहमति मन्त्रीका अगाडि सहमति भयो, तर सहमति हालसम्म कार्यान्वयन भएन। त्यसकारण हामी बाध्य भएर यहाँ आन्दोलन गर्न आएका छौँ र यो भएन भने हामी थप सशक्त आन्दोलनको लागि राजधानी केन्द्रित पनि हुन्छौँ।
निर्माण व्यवसायीले विभिन्न बहानाबाजी गर्दै कामले गति लिन नसकेको हुलाकी राजमार्ग योजना कार्यालय गोरुसिंगे कपिलवस्तुका प्रमुख होमबहादुर एसी बताउनुहुन्छ।
त्यहाँ बाटोमा खाल्डाखुल्डी धुलोहरू भएको हिसाबले जनताको यो आक्रोश चाहिँ सामान्य नै हो र कार्यको तर्फबाट चाहिँ उसलाई हामीले पटक पटक ताकेता पनि गरिरहेका छौँ निर्माण कार्य समयमा सम्पन्न गर्नु भनेर। र निर्माण व्यवसायको विभिन्न बहानाबाजी गरी चाहिँ उसले निर्माण कार्य पनि सुरु त गरेको छ, तर जस्तो स्पिडले काम निर्माण सम्पन्न हुनुपर्ने हो नि ऊ अनुसार निर्माण गरिरहेको अवस्था छैन। र अब विगत 2-4 दिनदेखि उसले चाहिँ अलिक काममा अलिक स्पिड अप गरेको अवस्था छ। अब हेरौँ उसले चाहिँ अब समयमा निर्धारित समयमा सम्पन्न नगरे तापनि यो असार मसान्तसम्म चाहिँ सार्वत्रिक रूपमा चाहिँ केही कामहरू गर्नेछ।
सडकले हुलाकी सडक तल बर्दघाट नगरपालिका, प्रतापपुर गाउँपालिका हुँदै सुस्ता गाउँपालिकासम्म जोड्नेछ। 2 लेनको पिच सडक निर्माणका लागि 49 करोड बढी रकममा ठेक्का भएको थियो। इमेज समाचारका लागि कपिलवस्तुबाट सुशील गैरेको रिपोर्ट।